2075 वैशाख 1 गते लगत्तै काठमाडौँ उपत्यका हर्न निषेधित क्षेत्र तोकिएको थियो। ट्राफिक कार्यालयका अनुसार यसले राम्रो काम गर्यो। धेरै मानिसहरू अनावश्यक हर्न नगरी ध्वनि प्रदूषणमा केही राहत आएको थियो। तर विगतका दिनहरूमा हर्नले फेरि समस्या ल्याउन थालेपछि उपत्यकाका ट्राफिक प्रहरीहरूले ठाउँ ठाउँमा चेकपोस्ट खडा गरी अनावश्यक हर्न गर्नेहरूलाई धमाधम समाती कारबाही गर्न थालेको छ। अहिले हामी न्यु रोड चोकमा छौँ र आज ट्राफिक प्रहरीहरूले यहीँ निगरानी गरी कारबाही गरिरहनु भएको छ। धेरै मानिसहरू कारबाहीमा परिसके भने अझै पनि मानिसहरू कारबाहीमा पर्ने अवस्थामा देखिन्छन्। मैले एक ट्राफिक प्रहरीलाई सोधेँ, जरिवाना कति हो भनेर। उहाँले भन्नुभयो रु 500। तसर्थ साथीहरू, अब जहाँ पायो त्यहाँ पार्किङ गर्दा पनि 500 दस्तुर लाग्दछ र हर्न पनि बजाउँदा 500 नै दस्तुर तिर्नु पर्दछ। त्यसैले सावधानी अपनाउनुहोला। यस्ता चेकिङ उपत्यकामा मापासी जस्तै जहाँ पनि जहिले पनि हुन सक्दछ। पर्सनली म पनि धेरै खुसी छु। काठमाडौँको यातायात प्रणाली बिग्रनुमा उपत्यकाका सडकहरू मात्रै दोषी नभई हामी आफू पनि हौँ साथीहरू। हामी दुबई, कतार र अन्य बाहिर देशमा गएर काम गर्दा ट्राफिक नियमको अनुशासन सहित पालना गर्दछौँ, तर आफ्नो देशमा भने आफै माफिया जस्तो गरेर मनपरी सवारी चलाउँदछौँ। तोकिएको स्पिडभन्दा बढी चलाउने, लेन अनुशासन नगर्ने, जहाँ पाए त्यहाँ पार्किङ गर्ने, अनावश्यक हर्न बजाउँदै हिँड्ने, जेब्रा क्रसमा पनि यात्रुहरू देखेर पनि नरोकिने लगायतका धेरै नराम्रा हाम्रा चर्तीकलाहरू दिनहुँ पब्लिक सडकमा देख्न सक्दछौँ। हाम्रो विचारमा यस्ता दण्ड जरिवानाले केही हदसम्म पनि रोकथाम गर्न सहयोग पुर्याउँछ। बिस्तारै हामीहरू पनि अनुशासित हुँदै जान्छौँ र हाम्रो ट्राफिक विश्वका अरू देशहरू जस्तै राम्रो र अनुशासित हुन्छ भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। साथीहरू, हाम्रो बाबुराम सोती च्यानलमा 600 भन्दा बढी नेपालको बारेमा, नेपालका मेगा प्रोजेक्ट्सहरूको बारेमा, कृषि तथा पर्यटन रिलेटेड र अन्य रोचक भिडियोहरू बनिसकेका छन् र अझै बन्ने अवस्थामा नै छन्। तसर्थ हाम्रो मनोबललाई अझै उच्च पारिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। आजै बाबुराम सोती च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। धन्यवाद।